देशभरिको मत परिणाम जुन आइरहेको छ नि, यो सुनामी जस्तो, यो बाढी जस्तो, मैले भन्ने गरेको छु 2048 सालमा पनि यस्तो देखिएन, बहुमतसम्म आएको थियो, आधा आधी आएको थियो। अनि 64 सालको रुझान हेर्दा 575मा जम्मा 220 मात्रै आएको थियो प्रत्यक्ष र समानुपातिक जोडेर नेकपा माओवादीको त्यतिखेर। अब यो 82सम्म आइपुग्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टीले 117 ठाउँमा लिड गरेको छ, 17 मध्ये 25 ठाउँमा विजय हासिल गरिसकेको छ, अझै समानुपातिकमा पनि अग्रस्थानमा छ। यो रुझान, यो बाढी, यो सुनामी अप्रत्याशित जस्तो भएन डाक्टर साहब?
होइन, यसलाई अप्रत्याशित यस्तो छ, अप्रत्याशित चाहिँ भन्न चाहन्न म, होइन। खास गरी कस्तो छ भन्दाखेरि यो आउने नै अपेक्षा राख्न सकिने अवस्था बनेको थियो। किन भन्दाखेरि 35 वर्षदेखि पुराना पार्टीहरूले जुन खालको राज्य दोहन गरे, जुन खालको राज्यमाथि शोषण गरे र जनतामाथि जुन अन्याय र अत्याचार गरे, त्यसको मतलब चाहिँ प्रतिफल र त्यसको रियाक्सन र त्यसको प्रतिक्रिया जनताले गरेका छन्। खालि कुरा के भन्दाखेरि पूर्ण बहुमतको बनाउन चाहिँ के अरे समानुपातिको कारणले गर्दाखेरि पूर्ण बहुमतको सरकार बन्दैन कि, लार्जेस्ट पार्टी त राजसभा हुन्छ तर संसदमा चाहिँ पूर्ण बहुमत बन्न सरकार बनाउन गरी एकमाना सरकार बन्दैन कि भन्ने सम्मको अपेक्षा मान्छेहरूले गरेका थिए। त्यो अपेक्षालाई पनि नागेर त्योभन्दा माथि गएर दुई तिहाई नै आउने खालको देखिन्छ। त्यसैले गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि जनतामा तीव्र वितृष्णा, चरम गरिबी र अनि परिवारवाद हाबी भएर राजनीतिक दलका नेताहरूले जुन खालको ब्रह्मलुट गरे त्यसको प्रतिक्रिया र त्यसको विरुद्धको आवाज गाउँ गाउँमा घर घरमा बुलन्द भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अब यो अहिलेको अवस्थामा चाहिँ जुन किसिमको जनताको मत परिवर्तन भएको छ, यो अलि सचेत नागरिकहरूको मत वा चाहिँ उनीहरू अब आश्वासन होइन परिणाम चाहन्छन् भन्ने खालको मत वा वितृष्णाको दर बढ्दाको मत, भाद्र 23-24को जेनजी विद्रोह पछाडिको मत होइन, कतिपयले यसलाई चाहिँ भिडतन्त्रका रूपमा संज्ञा दिँदै गर्दाखेरि जनताको जनमतलाई त्यसरी चाहिँ इन्कार त नगरौँ, यसलाई अङ्गीकारै गरेर अगाडि बढ्नुपर्छ। यसले दिन खोजेको सन्देश चाहिँ के हो डाक्टर साहब?
सन्देश चाहिँ अब एउटा त तत्कालीन रूपमा हेर्नुहुन्छ अहिलेको भने चाहिँ जेनजी मुभमेन्टले जे मेसेज बोकेको थियो र जेनजी मुभमेन्ट जेको लागि भएको थियो त्यो मुभमेन्टलाई, त्यसको स्पिरिटलाई चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी, अहिले भन्नुहोस् पहिलाको माओवादी, तिनटै पुराना पार्टीहरूले जेनजी मुभमेन्टको स्पिरिटलाई बुझ्न नसक्नु र त्यसको विरुद्धमा आफूलाई पार्टीहरूले आफूलाई उभ्याउनुको परिणाम चाहिँ अहिले तत्कालको परिणाम त्यो हो। तर त्यो जेनजी मुभमेन्ट हुनुको फेरि कारण चाहिँ 35 वर्षदेखिको लामो इतिहास बोकेका पुराना पार्टीहरूले गरेको राज्य दोहन र एकलौटी चरम मतलब चाहिँ उनीहरूले गरेको शोषणको नै हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले खास चाहिँ यहाँ चाहिँ सिंहदरबार जलाउने र के अरे सिंहदरबार नजलाउनेको बिचको जुन भाष्य क्रिएट गर्न खोजे पुराना पार्टीहरूले आफूलाई सिंहदरबार जलाउनेहरूको विरुद्धमा चाहिँ उभिनुपर्छ देशमा भनेको मतलब जेनजी मुभमेन्टलाई अङ्गीकार गर्न नसक्नु, जेनजी मुभमेन्टको लाई नै मतलब स्वीकार गर्न नसक्नु नेपाली काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टीको मुख्य भुल हो र मुख्य मतलब चाहिँ उनीहरूले अहिले तत्काल गरेको चाहिँ एउटा ठुलो गल्ती हो भन्ने लाग्छ मलाई।
अब नेपाली कङ्ग्रेसले आफूलाई त रिफर्म गर्यो होइन, युटर्न गरेको थियो गगन थापा नेतृत्वको उहाँको सभापतित्वमा नेपाली कङ्ग्रेसलाई परिवर्तन त भयो। अब विडम्बना भन्नुपर्छ, नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा सिङ्गापुर हुनुहुन्छ, उहाँ अहिले उतैबाट यहाँको नेपालको नतिजा हेर्दै हुनुहुन्छ होला। पराजित भएकै पनि कतिपय रूपमा शेरबहादुर देउवासँगै निकट भएका दलकै नेताहरूको स्थिति हेर्ने हो भने राजसभाका उम्मेदवारले 50,000 ल्याएको ठाउँमा पराजित भएको 7,000 10,000 होइन, यो शेखर कोइरालाहरूको म कुरा गर्दैछु, यस्तो खालको एउटा नतिजा आएको छ। यो कङ्ग्रेसले यो अलि छिटो भएको यो हतारको कारण र बिचमा समय नपाएका कारण नेपाली कङ्ग्रेसले आज यो अवस्था भोग्दैछ कि नेपाली कङ्ग्रेसभित्रै पनि अन्तर्घात भएको होला, के लाग्छ?
दुई तिनटै कारण हो। एउटा चाहिँ नेपाली काङ्ग्रेसले आफूलाई रिफर्म गरे पनि जेनजी मुभमेन्टको स्पिरिटलाई काङ्ग्रेसले स्वीकारेको छ भन्ने कुरा जनतामा स्थापित गर्न नसकेको देखिन्छ। दोस्रो, काङ्ग्रेसभित्र अन्तर्घात त व्यापक रूपमा भयो नै भन्ने लाग्छ मलाई, होइन। र अर्को चाहिँ चौथो कुरो भनेको, अरू तेस्रो कुरो भनेको चाहिँ उसले टाइम पनि नपाएको हो कि मतलब तुरुन्तै मतलब हतार हतारमा उसले रिफर्मको कुराहरू ल्याएको थियो र त्यो चाहिँ यो कुरा चाहिँ जेनजी मुभमेन्टभन्दा अगाडि नै काङ्ग्रेसभित्र भइदिएको भए अथवा एक वर्ष अगाडि यो खालको रिफर्म कङ्ग्रेसमा भएको भए कङ्ग्रेसले आफूलाई रिभाइभ गर्ने समय पाउन सक्थ्यो। त्यसैले गर्दा यो सम्पूर्ण तिन चारवटै कारणहरूले गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ धक्का लाग्यो भन्ने लाग्छ मलाई।
अब झापा 5मा पनि यो अहिले मैले भर्खरै यो परिणाम हेर्दैछु, यहाँलाई पनि थाहा छ झापा 5 किनभने सबैको एउटा ध्यान केन्द्रित गर्ने ठाउँ पनि बनेको छ। केपी शर्मा ओलीले यसभन्दा अगाडि भन्ने एउटा मात्र स्पिच के थियो भने हार के को हार, हार भन्ने शब्द मलाई चाहिँ प्रयोग नगर्नुहोस् भनेर उहाँले पत्रकारलाई समेत पटक पटक भन्नुहुन्थ्यो। तर विडम्बना भन्नुपर्छ, झापा 5को स्थिति अहिले हेर्दा करिब उहाँ 29,000 मतले पछारिनु भएको छ अहिलेसम्मको गणना अनुसार। यो खालको झापा त एउटा कम्युनिस्टको गढ पनि हो, झापा विद्रोहको अर्को निकै ठुलो म्यासेज पनि छ। झापा 64 बाहेक केपी शर्मा ओलीले निरन्तर जितेर आइरहेकै क्षेत्र पनि हो। मलाई बालेन शाह काठमाडौँबाट झापामा गएर जुन किसिमको उनले त्यहाँ झड्का दिइरहेका छन्, यसको सुनामी, यसको सन्देश जस्तो केपी शर्मा ओलीकै गढ हल्लिने, किल्ला हल्लिने, उनी चाहिँ आज जस्तो 72 को भूकम्पको बेला जुन उनको लोकप्रियता थियो, नाकाबन्दीका बेला, राष्ट्रभक्तिका बेला, नक्सा सार्वजनिक गरेको बेला, लिपुले कालापानी लिम्पियाधुरा को बारेमा बोलेको बेला 10 वर्षमै यस्तो उछाल कसरी आयो डाक्टर साहब?
अब पहिलो कुरा के भन्दाखेरि तपाईँको अब केपी ओलीको जुन एउटा राष्ट्रवादको नारा थियो, राष्ट्रवादको नारालाई मात्रै घरमा चुलो बलेन, राष्ट्रवादको नारालाई मात्रै गरिबीको उन्मूलन भएन, राष्ट्रवादको नाराले मात्रै खाडी मुलुकमा जाने युवाहरूको जुन चाहिँ लर्को रोकिएन, राष्ट्रवादको नाराले मात्रै बाटाघाटाहरू बनेनन् र त्योभन्दा त्यसैले गर्दाखेरि जनतामा चरम निराशा त छाइ नै रहेको थियो। अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के भन्दाखेरि केपी ओलीको एक प्रकारको तानाशाही प्रवृत्ति र उनको जुन अहङ्कार र अहमता र खास म त अझ भन्छु उनलाई चाहिँ एउटा भस्मासुरको संज्ञा दिँदा पनि हुन्छ। उनले पार्टी सिद्धिसक्दाखेरि पनि पार्टीको सत्ताप्रतिको मोह नत्यागेर पार्टीमा रिफर्म नगर्ने, पार्टीमा मतलब चाहिँ सर्वसत्तावाद लाद्ने, एकलौटी रूपमा एउटा मतलब चाहिँ जहानिया शासन जस्तो गरेर पार्टीलाई चाहिँ चलाउने र पार्टीलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी यो के भन्छ एमाले चाहिँ private limited, KP private limited बनाएर एकलौटी रूपमा जुन चलाउने प्रयास गरे त्यसको परिणाम चाहिँ नेकपा एमाले भोग्नु पर्यो भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि फेरि बनाउने कुराहरूमा पनि उनी चुकेको देख्छु म। यो चाहिँ देश चलाउने भन्ने कुरा चाहिँ मतलब अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि इम्पोर्टेन्ट लाग्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि उनले इन्डियासितको सम्बन्धलाई सुधार गर्न सकेनन्। त्यस्तै गरेर चाइनातिर मात्रै ढल्किएको भने चाइना कार्ड मात्रै प्ले गरेको आरोप पनि उनीमाथि छ। त्यस्तै गरेर चाहिँ अब पश्चिम मतलब चाहिँ शक्ति केन्द्रहरूसित पनि सम्बन्ध राम्रो नगरेको कारणले पनि मतलब चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि र राष्ट्रिय हिसाबले राजनीतिमा चाहिँ उनको धेरै ठुलो अहङ्कार। खास गरी चाहिँ अब अचम्म चाहिँ के भयो भन्दाखेरि जुन ब्याटन भन्छ नि हामी मतलब चाहिँ क्रिकेटमा पनि पास गर्ने हुन्छ, आफ्नो हातमा मतलब चाहिँ राजाको राजदण्ड भयो जस्तै कम्युनिस्ट पार्टीहरूको जुन दण्ड थियो, मेरुदण्ड थियो, त्यो ग्राउन्डमा 60-70% जुन कम्युनिस्ट पार्टीहरूको भोट थियो नेपालमा, त्यो भोट चाहिँ सबै स्विङ भएर अहिले चाहिँ घन्टीतिर गयो। र त्यो भनेको चाहिँ के भन्दाखेरि सबै मतदाताहरू चाहिँ रातारात चाहिँ मतलब चाहिँ डेमोक्रेटको कितामा मतलब चाहिँ जान बाध्य भए र सम्पूर्ण भोटहरू चाहिँ त्यतातिर स्विङ भएको देखिन्छ र कम्युनिस्ट पार्टीहरू चाहिँ आफ्नो रूपमा सर्वनाक रूपमा कोल्याप्स भएको अवस्थामा पुगेको देखिन्छ।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका सामु पनि धेरै चुनौतीहरू छन्। जुन उहाँहरूको प्रतिज्ञा पत्र, बाचा पत्र जुन छ, मलाई करार पत्र, त्यसमा चाहिँ जति पनि नागरिकहरूका मुद्दाहरू उठाएका छन्, नागरिकहरूका सुशासनका मुद्दाहरूदेखि लिएर राष्ट्रको आर्थिक वृद्धि दरदेखि लिएर ग्रोथ दरदेखि लिएर एनआरएनएहरूका कुराहरूदेखि लिएर भोटिङ राइट्सका धेरै विषयहरू छन्। यी विषयहरू क्रमागत रूपमा, क्रमशः रूपमा पुरा हुँदै जालान्, त्यसलाई चाहिँ पार्टीले त्यो ढङ्गले अगाडि बढाउँदै जाला सत्तामा र सरकारमा रहँदाखेरि। तर कतिको कठिनाइ छ राष्ट्रलाई समुन्नत बनाउन, सुशासनको दिशामा केन्द्रित गर्न, बालेन स्वभावले नेपाललाई चाहिँ एक किसिमले उन्नति पथमा डोर्याउनका निम्ति चाहिँ सकस कतिको छ, सम्भावना कतिको छ डाक्टर साहब?
होइन, अब मलाई चाहिँ यस्तो लाग्छ कि कस्तो लाग्छ भन्दाखेरि अब सबभन्दा ठुलो चुनौती हाम्रो देशको सुशासनको लागि अथवा भ्रष्टाचारको अखडाहरू केन्द्रहरू भनेका के हुन्छ भन्दाखेरि यो हामीले के बुझ्नुपर्छ भने जस्तै अब राजनीतिक नियुक्ति गर्ने जुन हाम्रो संविधानमा व्यवस्थाहरू छन् ती सम्पूर्ण चिजहरू दुई तिहाई बहुमत आयो भने त के अरे यो सरकारले खारेज गर्न सक्छ, यो पार्टीले, राजपाले त्यो गर्छ कि गर्दैन भन्ने कुरा अहम सवाल हो होइन। जस्तै उदाहरणको लागि म के भन्छु भन्दाखेरि जस्तो न्यायाधीशहरू नियुक्ति गर्नको निमित्त जुन खालको राजनीति नियुक्ति गर्ने संरचना छ त्यो भङ्ग गर्छ कि गर्दैन, प्रहरी प्रशासनको नियुक्तिको प्रोसेस जुन खालको राजनीतिक संरचना त्यसलाई भङ्ग गर्छ कि गर्दैन, अब त्यस्तै गरेर अख्तियारको नियुक्तिको जुन राजनीतिक संरचना छ त्यो भङ्ग गरेर त्यसलाई चाहिँ परीक्षा प्रणालीमा ल्याउँछ कि ल्याउँदैन, न्यायाधीशहरूको नियुक्तिको चाहिँ मतलब चाहिँ एउटा चाहिँ विश्वसनीय आधार बनाएर परीक्षा प्रणालीबाट चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने व्यवस्था ल्याउँछ कि ल्याउँदैन, प्रहरी प्रशासनको नियुक्तिमा परीक्षा प्रणाली सुरु गर्छ कि गर्दैन, अब युनिभर्सिटीका भिसीहरू, रजिस्ट्रार, रेक्टरहरूको नियुक्ति गर्ने कुराहरू परीक्षा प्रणालीबाट सुरु गर्छ कि गर्दैन। त्यस्तै गरेर तपाईँको यो जुन युनिभर्सिटीहरूमा जुन विद्यार्थी सङ्गठनहरूको गुन्डागर्दी छ त्यो विद्यार्थी सङ्गठनहरू खारेज गर्छ कि गर्दैन, कर्मचारी सङ्गठनहरूको युनियनहरू खारेज गर्छ कि गर्दैन, मजदुर युनियनको युनियनहरू खारेज गर्छ कि गर्दैन, यातायातको सिन्डिकेट गरेर चाहिँ जुन चाहिँ गुन्डागर्दी छ व्यापारीहरूले चलाइरहेका छन् त्यो युनियनहरू खारेज गर्छ कि गर्दैन। यी तमाम चिजहरू हामीले अब हेर्न बाँकी हुन्छ। अब यो चिजहरू खारेज गरेर जनतालाई न्याय दिने ठाउँमा मतलब चाहिँ सुशासनका विषयहरूमा चाहिँ परीक्षा प्रणाली मार्फत के अरे चाहिँ राम्रो व्यक्तिहरू छान्ने योग्यताको आधारमा अगाडि बढाउने प्रणालीको विकास गर्छ कि गर्दैन। नभए तपाईँले अहिले हेर्नुहोस्, एक ठाउँमा एउटा नागरिकता बनाउन जाँदा घुस खुवाउनुपर्छ, एउटा पासपोर्ट बनाउन जाँदाखेरि घुस खुवाउनुपर्छ, जग्गा पास गर्न जाँदा घुस खुवाउनुपर्छ, धनी पूर्जा निकाल्न जाँदा घुस खुवाउनुपर्छ। जनताले कहीँ पनि घुस नखाइकन कहीँ पनि काम गर्न सकेको अवस्था छैन। यस्ता चिजहरूमा सम्पूर्ण चिजहरूमा उसले चाहिँ मतलब डिजिटलाइज सिस्टम लागू गर्छ कि गर्दैन, होइन, ई गभर्नेन्सको कन्सेप्ट ल्याउँछ कि ल्याउँदैन, यो सारा चिजहरू त अब हामीले हेर्न बाँकी छ नि। अब त उनीहरू गर्ने ठाउँमा पुगेका छन्। त्यसैले गर्दाखेरि म अहिले यसलाई चाहिँ शङ्काको घेराबाट हेर्न चाहन्छु।
अब शङ्काको घेरा भन्नुभयो यहाँले, अब बहुमत त स्पष्ट देखियो डाक्टर साहब होइन, अहिलेको सिनारियो हेर्दाखेरि बहुमत त आउँछ पार्टीको, 117मा लिड गरेको, 25 जिति नै सकेको र त्यस पछाडिको समानुपातिकको काउन्ट गर्दै गर्दाखेरि अग्रभागमा पुगेको, दुई तिहाई नजिक नजिक आसपासमा चाहिँ पार्टी अगाडि बढ्छ। अन्त सुरुवाती चरणमा अब विभिन्न भावना र आकांक्षा बोकेका नेताहरू पनि छन् त्यहाँ, तपाईँले अघि नै भनिसक्नुभयो, मधेस, तराई, पहाड, हिमाल हरेक क्षेत्रका नागरिकहरू त्यहाँ छन्, उम्मेदवारहरू, प्रतिनिधि सभाका सदस्यहरू छन्। यसलाई सम्हाल्नकै लागि पनि सुरु सुरुमा त गाह्रो पनि होला, तर स्वभावगत हिसाबले चाहिँ यसको राजनैतिक रूपमा स्थायित्व, मिलनको स्थायित्वका बारेमा पनि प्रश्न त उठाइन्छन्। बालेन पहिलोपटक अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ, पहिल्यै चरणमा प्रधानमन्त्री बन्ने कुरामा पनि त सन्देह रहेन। समस्या धेरै छन् यहाँले उठाएका जस्ता सुशासन केन्द्रित राज्य व्यवस्था बनाउनका निम्ति निकै धेरै मेहनत र परिश्रम गर्नुपर्ने हुन्छ। हिजो काठमाडौँ महानगरपालिकामा उहाँले गर्दै गर्दाखेरि केही गरेका सुरुवातहरू जो चाहिँ आम नागरिकहरूका लागि सकारात्मक नै थिए। नेपाली जनताले हुन त धेरै ठुलो चाहेका पनि छैनन्। देश सुशासनयुक्त हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, निर्दोषलाई मात्र कानुन होइन, बलशाली बलवान मै हुँ भन्नेहरूलाई पनि कानुन लाग्नु पर्यो होइन, तब मात्रै लोकतन्त्रको एउटा सुन्दर पक्ष हुन्छ भन्ने नेपालीहरूको एउटा चाहना छ। तर यसमा अहिले हेर्ने हो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि मिलाउनुपर्छ, किनभने अहिले त ग्लोबलाइजेसन छ, देश भूराजनैतिक अवस्थामा छ होइन, प्रो अमेरिकनको ट्याग लाग्छ कसैलाई, प्रो चाइनिज भन्छन्, प्रो इन्डियन भन्छन्, गाली गर्नु पर्यो भने भारतीय विस्तारवाद, यसको गोटी उसको र भन्ने चलन छ यहाँ चाहिँ यो देशमा। उहाँहरूले चाहिँ त्यसको ब्यालेन्स राख्न सक्नु होला, सबै अन्तर्राष्ट्रिय जगत र कूटनीतिसँग ब्यालेन्स राखेर देशलाई समुन्नत बनाउन सक्नु होला।
अब त्यो चाहिँ गाह्रो विषय हो होइन। अन्तर्राष्ट्रिय सम्बन्धलाई उहाँहरूले ब्यालेन्स गर्न सक्ने कुरामा चाहिँ मलाई शङ्का लाग्छ। किन भन्दाखेरि चाहिँ तपाईँको अहिले मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि अब चाइनासितको सम्बन्धलाई चाहिँ उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ, मलाई त्यहाँ अलिकति थोरै त्यो प्रश्न जीवित छ होइन, मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरू चाहिँ चाइनासितको सम्बन्धलाई चाहिँ अलिकति प्रगाढ बनाएर अगाडि बढाउन सक्ने खालको क्षमता या त्यो खालको रिलेसन उहाँहरूसँग छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरा उहाँहरूले अब इन्डिया र अमेरिकासितको सम्बन्धलाई चाहिँ ब्यालेन्स गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले गर्दा हामीसँग त त्रिकोणात्मक सम्बन्धलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। हुन त अब चाइनासितको सम्बन्धलाई अहिलेलाई हामीले इग्नोरै गरेर गयौँ भने पनि खासै ठुलो मतलब चाहिँ प्रभाव तुरुन्तै नपर्ला, तर लङ टर्ममा त फेरि चाइनालाई पनि हामीले ब्यालेन्समा राख्नुपर्ने हुनसक्छ। तिनटै देशहरू, तिनटै शक्ति केन्द्रलाई ब्यालेन्समा राख्नको निमित्त अब अलिकति फेरि म्याचुरिटीको पनि अभाव चाहिँ देख्छु उहाँहरूसित। त्यो भएकोले गर्दाखेरि यो पनि अलिकति अब हेर्नै पर्ने विषय हुन्छ होइन। त्यति सजिलैसँग अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो एउटा पाटो मतलब चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ, अब उहाँहरूको काम गराइबाट हेर्नै पर्ने हुन्छ। तर अहिले चाहिँ मलाई तत्कालमा चाहिँ पश्चिम खास गरी अमेरिका र इन्डियासितको सम्बन्धलाई चाहिँ उहाँहरूले ब्यालेन्स गरेर अगाडि आउनुभएको जस्तो देख्छ चुनावको माहौल पनि हेर्दाखेरि, र उहाँहरूले गरेको कामको उसलाई पनि त्यो खालको ढङ्गबाट चाहिँ बुझ्न सकिन्छ।
तर चीनसित चाहिँ उहाँहरूको कुनै सम्बन्ध छ या उहाँहरूले अगाडि रिलेसन बढाउनु भएको छ भन्ने मलाई लाग्दैन।
अब बहुमत दुई तिहाई आउने सम्भावना हेर्नुहुन्छ, देख्नुहुन्छ अहिलेको नतिजा हेर्दा?
मलाई त्यस्तै लागिरहेछ, दुईटै नैको छेउछाउमा उहाँहरू अथवा त्योभन्दा क्रसै हुने जस्तो सम्भावना म देखिरहेको छु। त्यसैले गर्दा एउटा राम्रो गोल्डेन अवसर आइरहेछ। र अब मलाई अहम प्रश्न चाहिँ के छ भने अहिले त एउटा पूर्ण बहुमतको सरकार बन्ने भयो, तर उहाँहरूले चाहिँ अब के अरे गएको उसमा चाहिँ रासोपा चाहिँ जन्मिएको भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट जन्मिएको पार्टी हो। अब संविधान संशोधन गर्न उहाँहरूले अवसर पाउनुभयो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडेलमा रासोपा जान्छ कि जाँदैन? प्रदेश खारेजीको एजेन्डा पनि उहाँहरूले लिएर आउनु भएको थियो, प्रदेश खारेज गर्छ कि गर्दैन? राजनीतिक संरचनामा नै पहिला चाहिँ शुद्धिकरण गर्छ कि गर्दैन? राजनीतिक स्थिरता दिने बाटोमा रासोपा हिँड्छ कि हिँड्दैन भन्ने एउटा अहम प्रश्न चाहिँ मेरो सवाल छ, त्यो जीवित राख्नेछु। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि रवि लामिछाने चाहिँ अब उनका सबै मुद्दाहरू चाहिँ राष्ट्रपति मार्फत चाहिँ फिर्ता गरिनेछ र उनले चाहिँ त्यसबाट मुक्त पाउनेछन्। त्यस पछाडि रवि लामिछानेको महत्त्वाकांक्षा प्रधानमन्त्री बन्ने बढ्नेछ र उनी पार्टीको अध्यक्ष भएकोले स्वाभाविक त्यो चाहना राख्नेछन्। र उनले तर बालेन शाहलाई प्रधानमन्त्री अगाडि बढाएको हुँदाखेरि पहिलो 2 वर्ष बालेन शाह प्रधानमन्त्री बने भने पनि त्यस पछाडि फेरि बालेन शाहलाई बिचैमा अपदस्थ गर्ने रवि लामिछानेमा त्यो खालको एउटा महत्त्वाकांक्षा विकास नहोला भन्न सकिँदैन। त्यस्तो भयो भने रासपा पनि बिचैमा फेरि पार्टी फुट्न सक्ने सम्भावनालाई पनि मतलब मध्यनजर राख्दै रासपाको नेतृत्वले यो कुराबाट बचाउनको लागि राम्रोसँग ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, यो तपाईँले गरिरहेको अनुमान भनौँ या एजम्पसन भनौँ, त्यस्तो पनि सम्भावना हुन सक्ला र?
होइन, त्यो त हरेक एङ्गलबाट हामीले हेर्नुपर्छ। त्यो सम्भावना किन हुनसक्छ भन्दाखेरि रवि लामिछानेले त बाध्यात्मक परिस्थितिमा बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट स्वीकारेर अगाडि ल्याएको हो। उनको क्रेजलाई अगाडि आफू चाहिँ मतलब चाहिँ विभिन्न मुद्दाहरूमा मुछिएको कारण पनि हो एउटा। दोस्रो के छ भन्दाखेरि उनलाई चाहिँ एउटा प्रतिशोध पनि थियो कि यो पार्टीहरूलाई सिध्याउनु पर्यो भने बालेन शाहसँग मिल्नुपर्छ, कुलमान घिसिङसँग मिल्नुपर्छ, इभन हर्क साम्पाङसँग मिल्नुपर्छ। त्यसको लागि उनले छाती ठुलो पारेको, उदारता देखाएको त्यो पक्कै पनि एउटा उदाहरणीय कुरा छ। तर त्यसको साथसाथै उनले जन्माएको पार्टी र उनले दुःख गरेको हुँदा आफू नेतृत्व मतलब पार्टीको अध्यक्ष भएको हुँदाखेरि स्वाभाविक रूपले उनलाई प्रधानमन्त्री बन्ने, उनी पनि महत्त्वाकांक्षी मान्छे हुन्। एउटा पत्रकारले एउटा पार्टी खोलेर देशमा यत्रो तहल्का मचायो भने प्रधानमन्त्री बन्ने इच्छा त उनीसँग रहन्छ। त्यसैले गर्दाखेरि अब त्यो प्रधानमन्त्री बन्ने उनको जुन विचार छ, यो उनको चाहना छ, त्यो चाहनाले उग्र रूप लियो भने त भोलि मतलब बालेन शाह उनको बिचमा कन्ट्राडिक्सन भएर द्वन्द्व भएर फेरि बिचैमा रासोपा फुट्न सक्दैन भन्न पनि सकिँदैन। एउटा यो। दोस्रो चाहिँ ठुलो भारी बोकेको छ रासोपाले जनताको अपेक्षाको, त्यो धेरै ठुलो भारी छ। हेर्नुहोस्, त्यो धेरै ठुलो भारी के भने विदेशमा गएका नेपालीहरूलाई नेपाल फर्काउनु पर्यो, रोजगार दिनु पर्यो, नेपालमा भएका मान्छेहरूलाई रोजगारीको व्यवस्था गर्नु पर्यो, यहाँ शिक्षा पाएको छैन शिक्षा पाउनु पर्यो, खाना लाउन पाउनु पर्यो, निःशुल्क रूपमा स्वास्थ्य उपचार गर्न पाउनु पर्यो, मान्छेले स्वास्थ्य उपचार गर्न पाएका छैनन्। यो सारा चिज र सुशासनको मतलब अपेक्षा, गरिबी निवारणको अपेक्षा र मतलब चाहिँ किसानले आफ्नो मूल्यको उत्पादनको अर्को ठुलो च्यालेन्ज हेर्नुहोस्, मलाई के लाग्छ भने तराईमा हाम्रो अथवा पहाडमा हामी जुन उत्पादन गर्छौँ त्यो उत्पादनले हाम्रो मार्केट पाउँदैन। किन पाउँदैन भने हामीसँग बोर्डरमा इन्डियामा चाहिँ उत्पादन भएको चिजहरू ठुलो भोल्युममा इन्डियामा उत्पादन हुँदा इन्डियाको सामानहरू चाहिँ सस्तो पाइन्छ। जस्तै मान्नुहोस्, एउटा कुखुराको अन्डालाई इन्डियाबाट आएको अन्डालाई 2 रुपियाँ पऱ्यो भने नेपालबाट उत्पादन भएकोलाई 3 रुपियाँ पर्छ।
हो
नेपालमा उत्पादन भएको 1 लिटर दुधलाई मान्नुहोस् 50 रुपियाँ पर्छ भने इन्डियाबाट ल्याएको दुध त्यही दुध 40 रुपियाँमा पाइन्छ। भनेपछि प्रतिस्पर्धा जुन मार्केट इन्डियासित छ, त्यसो गर्नलाई इन्डियाबाट आउने सामानलाई हामीले त ट्याक्स बढाएर इन्डियाको सामान त महँगो पार्नु पर्यो। त्यसो गर्दाखेरि त हाम्रो इन्डियासित फेरि सम्बन्ध बिग्रिन्छ।
हो।
भनेपछि अनि हाम्रो सामानलाई फेरि इन्डियाले बढी ट्याक्स लगाउनेछ भोलि, त्यो भइसकेपछि हाम्रो व्यापार झन् इन्डियासँग घट्नेछ। पछि यो कुरालाई कसरी उहाँहरूले डिल गरेर हाम्रो किसानहरूलाई न्याय दिलाएर हाम्रो किसानको हाम्रो उत्पादनलाई मार्केटमा स्थापित गर्नुहुन्छ भन्ने कुरा, त्यो नगरिकन कृषिमा रोजगारीको सम्भावना म देख्दिनँ। त्यसैले गर्दा यस्तो चिजहरू मिलाउनको निमित्त इन्डियासितको डिप्लोमेसीलाई कसरी मिलाउनुहुन्छ भन्ने कुराको चाहिँ अहम सवाल चाहिँ मेरो चाहिँ मतलब चाहिँ मानसपटलमा एकदम गुन्जिराखेको छ।
हस् डाक्टर साहब, समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा।